हेलो हाई नमस्ते। समर अफिसियल च्यानलमा चाहिँ हामी बाउ छोरा फेरि मुकबाङ गर्न आएको छौँ। हाम्रो मुकबाङमा चाहिँ छ ढेँडो अनि बफ अनि करेला अनि सलाद छौँ। हामी बाउ छोरा चाहिँ मिलेर आज मुकबाङ गर्दैछौँ, होइन त छोरा? ल अब चाहिँ हामी सुरु गर्छौँ है त गाइज। ल छोरो गाइज गरौँ, सुरु गरौँ। छ्याम्बा, आहा दामी मिठो,
हामी फर्स्टै स्याम्बा हो।
मिठो छ, मिठो छ छोरो।
मिठो छ।
ढेँडो यो चाहिँ एकदम स्वास्थ्यको लागि फाइदा हो नि त। या छ्याम्बा होइन हलुवा भन्ने अब कसैले चिन्दैन होला।
गाइज। म मासु
बाल दामी। ओहो, म चाहिँ खोर्सानी टोक्छु है त। कसलाई मनपर्छ है हरियो खोर्सानी?
त्यो त कमेन्ट गरिदिनु होला।
पुरा पिरो,
खतरा है गाइज,
बब्बाल छ, मिठो छ।
मिठो।
यो चाहिँ बफको तरकारीसँग छ्याम्बा एकदम मिठो हुन्छ,
बफको मासुसँग भात नि मिठो हुन्छ है गाइज।
दामी मिठो भएको छ है। सलाद खाने हो छोरो, म त प्याज खान्छु।
म त पहिला सलाद खान्छु गाइज, यस्तो हो
ओहो, तिते करेला चाहिँ दामी भएको छ, अझ मासुभन्दा मिठो भएको छ। अरूलाई चाहिँ मन पर्दैन होला, तर मलाई चाहिँ तिते करेला लास्ट मनपर्छ। अलिकति शरीरमा चाहिने चिज पनि हो, यसले चाहिँ प्रेसर अलिक कम गर्छ नि त। पिरो च्वास्स।
खतरा है गाइज, बबाल भए।
यो चाहिँ गाउँबाट ल्याएको एकदम प्योर पिठो है।
ए
कस
मासु खानुभयो?
मासु चाहिँ खाँदैन त, मासु त पहिल्यै खाइहाल्छु नि म त। ट्याम ट्याममा छ्याम्बा खानुपर्छ, शरीरलाई फाइदा गर्छ।
आधा चाहिँ सकिन्छ होला गाइज।
सकिन्छ छ्याम्बा, पुगेन भने थप्ने है त।
पुगेन भने थप है छोरो,
गाइज पानी खाने।
खाऊ। सलाद पनि खानुपर्छ अरे नि त, सलाद पनि यसो पेटलाई सफा गर्छ भन्छ डक्टरहरूले चाहिँ होइन। अब खा हुन पनि होला, डक्टरको कुरा मान्नु पनि पर्छ।
म त अगाडि एकचोटि खाइ नै सकेँ, अब अहिले एकछिन पनि खानुपर्छ।
अनि छोरो भोलि स्कुल छ होइन त?
छ।
अनि अघि टेकान्डो गएर के के सिकेर आयो त?
त्यही बेसिकहरू। अनि
अनि म जाँदा त छैन त तिमी त?
म लेख्दै आयो।
मेरो छोरो चाहिँ अलिअलि टेकान्डो पनि सिकिरहेको छु क्या अलिअलि, कति मोबाइल मात्रै हेराउनु दिनु हुँदैन भनेर।
हिजो नि छुट्टी थियो गाइज स्कुलको नि, आज नि छुट्टी छ। तर
उसलाई त खुसी खुसी हो नि आज र हिजो त बिचरा स्कुल जानु पऱ्यो होइन, हिजो टेकान्डो जानु परेन।
अनि आज चाहिँ टेक्वान्डो मात्रै जाने, जहिले हुन्छ टेक्वान्डो त। मिठो छ गाइज।
स्कुलमा पढाइ पनि राम्रै छ, अलि राम्रोसँग पढ्नुपर्छ र राम्रोसँग पढ्यो भने भोलि आफ्नो लागि हो, हो कि होइन?
हो।
अलिक दिमाग खेलाउनु पर्छ, दिमाग। म चाहिँ छ्याम्बा थप्छु गाइस, छ्याम्बै ल्याएको छ। अब तिमी छ्याम्बा नखाने हो? पुग्यो? ल भात हालौँ।
हुन्छ, भात त हाल्ने ठिकै, तपाईँ खानु।
ढेँडो हाम्रो
अब भात चाहिँ पुग्छ अरे।
ढेँडो चाहिँ सकिएछ गाइस, हल्का। म चाहिँ भात पनि अलिकति खान्छु।
अब म चाहिँ भात खान्छु, धेरै धेरै पुग्यो, तरकारी त पुग्छ जस्तो लाग्छ।
तरकारी पुग्छ छोरो? पुग्छ, मिठो छ।
गाइज भात अब
छोरोले चाहिँ अलि ढेँडो सकेन, म खान्छु।
भात नि सक्छ कि सक्दैन भनेर हेर्नु पऱ्यो।
पिरो भयो,
सक्यो भने सक्यो, नसक्यो भने नसक्यो।
चलाउनु त्यति त
गाइज भात नि मिठो है।
मिठो छ। बिस्तारै खाऊ बिस्तारै, बाउलाई साथी बस्नु परेन। अनि पुग्यो खाना ल्याऊ
खाना हाल्नु
हाल्ने।
पुग्छ?
पुग्छ अब, बढी नहाल्नु,
नहाल्ने तरकारी
हाल्नु छैन, झोल मात्रै
झोल मात्रै
छ भने दिनु।
हैट छ नि, छोरालाई नहुने के छ र यार, यहाँ नसकेला भन्ने पो पिएछ त। मलाई त बढी भयो मासु त।
तपाईँ त बढी भयो, म त ठिक्कको भए। अब एक्जाम नि आउँदैछ, खै कहिले हो
एक्जाम पनि आउँदैछ,
अब, कहिले हो?
अब भइहाल्छ नि बिस्तारै, एक्जाम हुनु पऱ्यो होइन।
जब एक्जाम सकिन्छ तब छुट्टी दिनुहुन्छ, अनि तब हामी भेटौँ न गाइस।
अब
भोलिदेखि स्कुल जानुपर्छ।
स्कुल जानु परिहाल्यो नि, स्कुल गएन भने त अनि भोलि पर्सि पढ्नु परेन, पढेर अलि राम्रो पढेर केही बन्यो भने आफ्नो भविष्यको लागि हो। अनि सलाद खाऊ है, सलाद नखाने?
अनि हो गाइस, सलाद नि कडा छ, मिठै भए। अझ भात चाहिँ सकाउँछु होला।
सघाउ, भात त सघाउनु परिहाल्यो नि। मिठो छ है।
हो, मासु खाऊ भने
सम्म खाएपछि चाहिँ अलिकति भात पनि खानुपर्छ क्या हामीले, टक्क टेस्ट आउँछ।
अब मेरो भात नै भ्यायो।
हो पुग्यो अब त। डेन्जर त हानेको छ त, अलिक बलियो भयो क्या हो दाँत, दाँत खुस्किला नि। कडा खाएको छ त। मिठो छ? सक्यो?
सक्यो होइन,
सकेको छैन? सलाद तिमी खाने कि म खाऊँ? तिमी खाने हो सलाद? हो सक्यो? आम्मा, मासु चाहिँ कसलाई दिन राखेको
खाने अहिले अब खाने हो भात भयो।
खाने? मैले त कतै दिन ला जस्तो लाग्यो त। सरी भयो। आम्मा, ल साथीहरू, हामीले चाहिँ ढेँडो सँगसँगै भात पनि खाइयो मिठो मानेर। अनि हाम्रो समर युट्युब अफिसियल च्यानललाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि हेरेर कस्तो छ कमेन्ट पनि गरिदिनु होला। अनि हामी फेरि फेरि यसरी नै हजुरहरूलाई भिडियो देखाउँदै खाने रमाइलो गर्ने त हो हैन, त्यही अनुसार रमाइलो सँगसँगै गरौँ।
सेयर पनि
आजलाई चाहिँ हामी बिदा गरौँ हैन, बिदा गरौँ भन्छ। ल बाई बाई सबैजनालाई,
कमेन्ट गर्न नि नबिर्सिनु होला।
Bye Bye.
Bye bye.